मेयर हर्क साम्पाङले पठाए खानेपानी मन्त्रीलाई पत्र। पत्रकार दिलभूषण पाठकलाई 25,000 धरौटीमा छाड्न अदालतको आदेश। नेपालले उपाधिका लागि सिंगापुरसँग खेल्ने। नमस्कार, यहाँहरूलाई स्वागत छ बिटिभी नेपालको न्युज बुलेटिनमा। म मित्रता श्रेष्ठ। धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङले एसियाली डेभलपमेन्ट ब्याङ्क एडिबीबाट ऋण लिएर सप्तकोशी नदीबाट धरानमा खानेपानी नल्याउने बताएका छन्। बिहिबार खानेपानी मन्त्री प्रदीप यादवलाई पत्र पठाउँदै उनले एडिबीको ऋणमा सप्तकोशीको पानी नल्याउने बताएका हुन्। मेयर साम्पाङले राष्ट्रिय आम्दानीबाट मात्र खर्च गर्न सकेमा योजना अघि बढाउन आग्रह गरे। विदेशी ऋणको भारी बोकाउनु देशको हितमा नहुने भन्दै उनले पठाएको पत्रको बोधार्थ प्रधानमन्त्री कार्यालयलाई पनि दिएको छ। सप्तकोशीबाट धरानमा खानेपानी ल्याउनका लागि आर्थिक वर्ष 2082-83 का लागि संघीय सरकारले 4 करोड बजेट विनियोजन गरेको छ। बाँकी रकम एडिबीबाट ल्याउने योजना रहेको सुनेको बताउँदै उनले देशलाई विदेशी ऋणको भारी बोकाउन नहुने उल्लेख गरेका छन्। 30 वर्षसम्म पुग्ने खानेपानीको दीर्घकालीन योजनाका लागि सप्तकोशीको पानी धरानमा ल्याउन अनेकनचोटि मन्त्रालय धाएको स्मरण गराउँदै आर्थिक वर्ष 2082-83 का लागि 4 करोड नेपाल सरकारले विनियोजन गरेको भन्ने जानकारी प्राप्त भयो, उनले पठाएको पत्रमा भनिएको छ। तर बाँकी पैसा सबै एडिबीबाट ल्याउने भन्ने सुन्न र बुझ्नमा आएकोले देशलाई विदेशी ऋणको भारी बोकाएर उचित हुँदैन। धरानमा एडिबीकै योजनामा भूमिगत खानेपानी आयोजना पनि सञ्चालन भएको थियो। धरान उपमहानगरपालिकाले पहिले लिएको एडिबीको ऋण समेत तिर्न बाँकी रहेको हुँदा आफ्नै राष्ट्रिय आम्दानीबाट खर्च गर्न सके मात्र योजना बढाउनुहोला, उनले भनेका छन्। अन्यथा हामी आफै खोला खोल्सीको पानी जोडेर गुजारा गरौला भनी जानकारी गराउँदछु। पत्रकार दिलभूषण पाठकलाई 25,000 धरौटीमा छाड्न काठमाडौँ जिल्ला अदालतले आदेश दिएको छ। न्यायाधीश खेमराज भट्टको इजलासले बिहिबार पत्रकार पाठकलाई धरौटीमा रिहा गर्न आदेश दिएको हो। पत्रकार पाठकले आजै धरौटी बुझाउने तयारी गरेको उनी निकट स्रोतले बताएको छ। पत्रकार पाठकले केही समय अघि Tough Talk with Dilbhushan Pathak नामको युट्युब च्यानल मार्फत हिल्टन होटल र काङ्ग्रेस सभापति शेरबहादुर देउवाका छोरा जयवीर बारे भिडियो रिपोर्ट प्रसारण गरेका थिए। उनी विरुद्ध विद्युतीय कारोबार ऐन 2063 अन्तर्गतको कसुरमा पक्राउ पुर्जी जारी भएको थियो भन्ने उच्च अदालत पाटनले पक्राउ नगर्न आदेश दिएको थियो। आइसिसी मेन्स अन्डर 16 इस्ट जोन कपको उपाधिका लागि नेपाल र सिंगापुर बीच प्रतिस्पर्धा हुने भएको छ। दुवै टोलीले बिहिबार आआफ्नो सेमिफाइनलका खेल जित्दै उपाधि भिडन्त पक्का गरेका हुन्। सिंगापुरले हङकङलाई 4 विकेटले पराजित गर्दै नेपालसँगको उपाधि भिडन्त पक्का गरेको हो। यसअघि नेपालले बिहिबार बिहान सकिएको सेमिफाइनलमा घरेलु टोली मलेसियामाथि 9 विकेटको शानदार जित निकालेको थियो। नेपाल र सिंगापुर बीचको उपाधि भिडन्त मलेसियाको बाङ्गीमा शनिबार हुनेछ। प्रतियोगितामा यसअघि नेपाल र सिंगापुरले समूह चरण पनि प्रतिस्पर्धा गरेको थियो। आजको न्युज बुलेटिन यही समाप्त भएको छ। अर्को बुलेटिनका साथ फेरि पनि उपस्थित हुने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोला बिटिभी नेपाल।